Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited event organizer. He is none other than Mr. Rajan Budhathoki. Let's welcome him on the show. Namaste.
Namaste.
How are you doing?
I'm doing good. How are you?
Okay, I'm good too. So how was your Dashain celebration?
Dashain just रमाइलो भयो। हिजो भर्खर फर्केको घरबाट, जस्ट रमाइलो भयो।
So back to work mode activate.
हजुर।
होइन? So you started your career as a dancer, right? So डान्समा लाग्दै गर्दा, डान्स कोरियोग्राफर भएर अघि बढ्दै गर्दा you are introduced to the event organizing, होइन? सो इभेन्ट अर्गनाइजिङमा 2017देखि अहिले हामी 2025सम्म आइपुग्दा एक हिसाबको एउटा राम्रो एक्सपिरियन्स यहाँको यो फिल्डमा रहेको छ। सो इभेन्ट अर्गनाइजिङमा पनि यहाँले not just the random events, होइन, नर्मल रेगुलर इभेन्ट्स भन्दा पनि अलिकति डिफ्रेन्ट भेरिएसनको, होइन, अलिकति सोसाइटीलाई इम्प्याक्ट हुने खालको इभेन्टमा चाहिँ अलिकति बढी फोकस हुनुहुन्छ यहाँ। How did the journey started र त्यो इनिसियल डेज 2017को स्टार्ट फेज यहाँले कसरी सम्झिन चाहनुहुन्छ अहिले?
स्टार्टिङमा I started like as a dancer, as a dance choreographer, Zumba instructor। अनि पछि चाहिँ I was interested मोडलिङमा पनि, अनि I took part त्यो बेलामा एज अ कन्टेस्टेन्ट भएर पनि पार्टिसिपेट गरेको थिएँ मैले। अनि त्यस पछाडि चाहिँ अब यसलाई कसरी कन्टिन्युसली लाने भन्दा चाहिँ let's do event भन्ने भयो। एन्ड I started pageant दोलखामा, Miss Dolakha, it was the title of the event. I started Miss दोलखाबाट। तर जति हेर्दाखेरि it looks एकदम सजिलो हुन्छ नि, त्यस्तो सजिलो चाहिँ थिएन, बट we did त्यो बेलामा। अनि त्यस पछाडि कन्टिन्युसली अहिलेसम्म काम गरि नै रहेको छु प्याजेन्टमा।
ओके, सो मिस दोलखाबाट यहाँले स्टार्ट गर्दै गर्दाखेरि त्यो चाहिँ एउटा लोकल प्याजेन्ट थियो, होइन?
हजुर।
त्यो हुँदै गर्दा यहाँले चाहिँ अलमोस्ट नेसनल रिप्रेजेन्टेटिभ हुने खालको प्याजेन्टहरू पनि गर्नुभयो, होइन? डिफ्रेन्ट सोजहरू, फेसन रनवेजहरू पनि गर्नुभयो र अहिले पनि ब्याक टु ब्याक एक्टिभली नै यहाँ यो फिल्डमा नै हुनुहुन्छ, होइन?
हजुर।
एक्सपिरियन्स कस्तो छ सो फार यो फिल्डमा लागेको? कतिको हुन्छ नि, I have achieve something, होइन, यो फिल्डमा लागेर चाहिँ मैले के पनि गलत गरिनँ भन्ने लाग्छ कि होइन? अप्स एन्ड डाउन्स आउँदै गर्दाखेरि चाहिँ there so many things, होइन, अलिकति अरू पनि फिल्ड चुज गरेको भए हुन्थ्यो जस्तो कहिलेकाहीँ भयो कि भएन?
त्यस्तो त भएन, किनभने एक त आफूलाई इन्ट्रेस्ट भएको पार्ट भयो। अनि सुरुमा चाहिँ एकदम गाह्रो भएको थियो इभेन्ट गर्नको लागि, तर बिस्तारै अब I started local ठाउँमा, दोलखामा त्यो चाहिँ।
Right, your home town.
हजुर, मेरो होम टाउनमा। अनि त्यस पछाडि I started doing events अरू डिस्ट्रिक्ट्सहरूमा पनि, जस्तै I did सर्लाहीमा, सिरामा, हजुरको जनकपुर, वीरगन्ज, धनगढी, नेपालगञ्ज, अनि we did so many events काठमाडौँमा, स्टिल अहिले पनि गरिरहेछौँ। अनि I did दिल्लीमा, लखनऊमा पनि we did event, fashion shows, award सोजहरू। अनि त्यस्तो अरू प्रोफेसन चुज गरेको भए हुन्थ्यो भन्ने त्यस्तो त आएन। So I'm enjoying, रमाइलो भइरहेछ।
So back to back त्यो एक हिसाबले अरूले देख्दा सक्सेस होइन, because success has its own meaning सबै मान्छेको लागि, तर देखिँदाखेरि चाहिँ सक्सेसफुल भएको छु भन्ने चाहिँ देखिन्छ भने because the award that you have received, होइन, बेस्ट इन्फ्लुएन्सिङ अवार्ड जुन यहाँले पाउनुभयो, त्यसले गर्दा पनि मोटिभेसन यहाँमा मिलेको हुनसक्छ, होइन? So how did it all happen? साँच्चीकै इन्फ्लुएन्स धेरैजनालाई गर्न सकेको छु जस्तो फिल हुन्छ कि हुँदैन त?
इन्फ्लुएन्स त अफकोर्स छ, किनभने हामी डिफ्रेन्ट ठाउँमा इभेन्ट्सहरू गरिरहेको हुन्छौँ। सो उहाँले एउटा प्लेटफर्म पाइरहेको हुनु हुँदैन नि त। आउट अफ काठमाडौँमा चाहिँ there lots of events, but out of भ्यालीमा मोफसल इभेन्ट्सहरू त्यति धेरै हुँदैन।
right. सो यो अवार्ड चाहिँ यहाँले इन्डियामा रिसिभ गर्नुभएको थियो, right?
हजुर।
So what do want to have to tell about that, होइन? कसरी यहाँलाई चाहिँ इन्डियामा रेकग्नेसन मिल्नलाई, because nationally recognition एक हिसाबको थियो, होइन? सो इन्टरनेसनलसम्म जानको लागि त्यो स्टेपहरू के कस्तो थियो, how did it all happen, त्यो कुरा अलिकति सेयर गरिदिनुहोस्।
मैले चाहिँ लखनऊमा हजुरको एज अ नेसनल डिरेक्टर भएर नै काम गरेको थिएँ मिस्टर युनिभर्सको। So it happens in Lucknow, इन्डियाको। अनि I did so many events हजुरको लखनऊमा, अनि दिल्लीमा कतिवटा फेसन सोहरूमा I was in collaboration उहाँहरूको काममा। अनि सो अब सबै ठाउँको उहाँहरूले अवार्ड दिने उस थियो। अनि त्यसमा चाहिँ अब नेपालबाट चाहिँ उहाँहरूले चाहिँ अब लाइक पोर्टफोलियो देख्नु भएर we work together also, त्योभन्दा अगाडि पनि हाम्रो भेट भइरहेको थियो।
ओके,
अनि त्यस पछाडि चाहिँ
त्यो रेकग्नेसन एउटा मिल्यो, होइन?
हजुर।
सो ब्राइट इभेन्ट म्यानेजमेन्ट जुन यहाँको इभेन्ट म्यानेजमेन्ट कम्पनीको नाम हो, कसरी सुरु भयो यो, होइन? So why Bright Event Management, नाम कसरी आयो र स्टोरी के हो यो बिहाइन्ड यो नेमको?
सुरुमा चाहिँ एज अ डान्स क्लास मात्र ओपन गरौँ भनेर स्टार्ट भएको थियो। अनि त्यस पछाडि चाहिँ अब म चाहिँ दोलखाको भएको भएर चाहिँ सो त्यहाँनिर चाहिँ अब अरू इभेन्ट्सहरू पनि हुन्थ्यो नि त, डिफ्रेन्ट इभेन्ट्सहरू, लोकल इभेन्ट्सहरू, कोलाबोरेसनहरूमा।
Okay.
अनि त्यसले गर्दाखेरि चाहिँ ल इभेन्ट म्यानेजमेन्ट पनि राख्यौँ भनेदेखि चाहिँ it will be better, we can do events पनि, आफ्नै अब प्रोडक्सन हाउस पनि चलाउन मिल्यो, प्लस आफ्नो डान्स इन्स्टिट्युट पनि चलाउन मिल्यो भन्ने हिसाबमा चाहिँ, अनि प्लस इभेन्ट पनि गर्न मिल्यो भन्ने हिसाबमा चाहिँ त्यसरी चाहिँ हामीले ब्राइट इभेन्ट म्यानेजमेन्ट भनेर राखेको।
Okay. ओके, सो अब यो इभेन्ट म्यानेजमेन्ट कम्पनीबाट there so many events होइन, डिफ्रेन्ट क्याटेगोरी जुन मैले अघि पनि भने, डिफ्रेन्ट खालको इभेन्टहरू भइरहेको छ, not just the normal events होइन। सो will to win होइन, सो will चेयरमै एउटा मोडलहरूलाई राखेर रनवेमा वाक गराउनु भयो यहाँले, जुन बिल्कुलै नयाँ कन्सेप्ट थियो नेपालको लागि होइन। सो अहिले त मिस डिजेबिलिटी जस्तो डिफ्रेन्ट प्रोग्राम्सहरू हुन्छ जुन चाहिँ अब डिजेबल कम्युनिटीलाई समर्पित गरेर गरिने प्रोग्रामहरू छ होइन। सो यो आइडिया कसरी आयो र हुन्छ नि will चेयरमा हुनुहुने मोडलहरू जसलाई चाहिँ अब साँच्चीकै वाक गर्न मन थियो होला, उहाँको विविध कारणहरूले गर्दा उहाँहरूले हिँड्न सक्नु भएन होइन।
हजुर
सो त्यसलाई एक हिसाबको सम्मान स्वरूप यहाँले त्यो अर्गनाइज गर्नुभयो।
हजुर।
कतिको च्यालेन्जिङ थियो र त्यसको स्टोरी हुन्छ नि कसरी गर्ने भन्ने त्यो आइडिया चाहिँ कहाँबाट जन्मियो त?
त्यो हामीले लास्ट इयरबाट स्टार्ट गरेको हो रनवे मोडलिङ my wheelchair भनेर चाहिँ। अनि वान अफ our friend उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो, हाम्रो एउटा साथी पनि। अनि गरौँ न त भनेर चाहिँ we started, तर एकदमै गाह्रो भयो त्यो बेलामा चाहिँ, लाइक मोडल्स कहाँबाट लिएर आउने, अनि फेरि उहाँहरूलाई ट्रेनिङ हलसम्म ल्याउने वातावरण पनि सहज नहुने, उहाँहरूलाई आउन जान पनि गाह्रो हुने, प्लस उहाँहरूलाई सिकाउनको लागि पनि अनि एकदमै गाह्रो भयो त्यो बेलामा चाहिँ।
Right.
अनि पछि चाहिँ हामीले हजुरको डिफ्रेन्ट इन्स्टिट्युट्सहरू रहेछ डिसेबलहरूको लागि काम गरिराख्नु हुने, अनि बिआई इन्स्टिट्युट हाम्रो जोरपाटीमा छ अहिले पनि।
Right.
So उहाँहरूसँग चाहिँ हाम्रो कोलाबोरेसन भइसके पछाडि चाहिँ मोडल्सहरू सबैजना त्यहीँ बस्नु हुँदो रहेछ, अनि त्यहीँ ट्रेनिङ गर्ने हल पनि त्यहीँनिर थियो। अनि त्यस पछाडि चाहिँ अलिक सहज भयो। लास्ट इयर जस एकदम गाह्रो भएको थियो स्टार्टिङमा चाहिँ, लाइक कसरी ट्रेनिङ हलसम्म लिएर आउने, अनि उहाँहरूलाई स्टेजमा चढाउन, झार्न, प्लस उहाँहरूको ड्रेस चेन्ज गर्नको लागि दिने र हरेक कुरामा एकदमै गाह्रो हुँदो रहेछ। बट उहाँहरू एकदमै धेरै इन्ट्रेस्टेड पनि, अनि एउटा प्लेटफर्म खोजिराख्नु भएको उहाँहरूले, अनि जस रमाइलो भएपछि चाहिँ मजा आयो जस काम गर्न। So we are doing after Tihar next season पनि।
Again, okay, it's very inspiring as well होइन।
हजुर
सब डिजेबल कम्युनिटीलाई चाहिँ अलिकति सहज वातावरण अझै पनि छैन होइन। There many infrastructure specially जो चाहिँ अब हामीले नर्मली हिँड्दाखेरि हामीले त्यो कुरा खासै मतलब नगरे पनि डिजेबल कम्युनिटीको लागि चाहिँ अलिकति गाह्रो पनि हुन्छ। So from this platform we wanna request the authorized body as well होइन। सो त्यसलाई कसरी हुन्छ सहज बनाइदिनको लागि पनि we wanna request that maybe hopefully in future त्यो पनि देख्न सकिन्छ, हुन्छ होला।
हजुर।
सो अब यस्तो खालको इभेन्टहरू गर्दै गर्दा चाहिँ अब स्पोन्सरसिपको पनि कुराहरू आउँछ अगेन होइन, because event organizing is not a easy task, we need to find sponsors. अनि त्यसपछि पनि धेरै कुराहरू यावत कुराहरू हुन्छ जसले गर्दा चाहिँ इभेन्टलाई एउटा फाइनल डेमा सक्सेसफुल हुनको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ। बिहाइन्ड the सिनको कुराहरू धेरै हुन्छ होइन। So as a event organizer you need to take care of lots of things होइन। जुन कुरा इभेन्ट एकछिन हामीले 2-3 आवर्सको इभेन्टमा हेरेर बसेर चाहिँ त्यो कुरा बुझ्न अलिकति गाह्रो पनि पर्छ। So what are the things behind the scene जुन चाहिँ त्यो स्ट्रगल भनौँ अलिकति, जुन चाहिँ अहिलेसम्म अडियन्सले चाहिँ खासै थाहा पाउनु भएको छैन, बुझ्नु भएको छैन र there so many people जसलाई चाहिँ इभेन्टमा इन्ट्रेस्ट हुनसक्छ। सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कतिको गाह्रो छ? गाह्रो अफकोर्स सबै फिल्डमा छ, तर इभेन्टको स्पेसली यहाँले त्यो प्रोज एन्ड कन्स छुट्याउनु पर्दा चाहिँ कसरी छुट्याउनुहुन्छ?
गाह्रो त हुन्छ एक लाइक अब हाम्रो इभेन्टहरू 3 to 4 hours run हुन्छ फिनाले डेटमा, तर त्यो 3 to 4 आवर्सको इभेन्ट सक्सेस गर्नलाई हाम्रो 2-3 मन्थ्स लागि परेको हुन्छ हामीले त्यसमा।
Months of preparation, right?
हजुर, अब स्पोन्सर्सहरू चाहिने हुन्छ, अब त्यहाँनिर there lots of things behind the scene भनेको चाहिँ देखिन्न त्यो कुराहरू। अब जस्तै अडियन्सहरूले चाहिँ अब स्टेजमा एकछिन त्यो 3-4 घन्टामा इन्जोय गर्ने हो, तर त्यो सक्सेस गर्नको लागि चाहिँ अब मेन भनेको स्पोन्सर्स चाहियो, प्लस Different कोलाबोरेसनहरू गर्नुपर्ने हुन्छ।
Right.
र कोही इभेन्ट एज अ इभेन्ट अर्गनाइजरहरू काम गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यस्तो गाह्रो पनि छैन, जस्ट लागि पर्नुभयो भनेदेखि it's not too difficult.
So what kind of struggle precisely यहाँले भन्नुपर्दा कस्तो खालको अब स्पोन्सरसिपमा च्यालेन्जेसहरू छ, how are you managing it?
हजुर, एकदमै। जस अब ट्रस्ट चाहिँ हुनु पऱ्यो स्पोन्सर्सलाई। अब जस्तै एकचोटि दिनु भइसके पछाडि नेक्स्ट टाइम पनि उहाँहरूकोमा जानको लागि चाहिँ अब हामीले उहाँहरूसँग जुन कोलाबोरेसन गरेका हुन्छौँ, जे जे हामीले एग्रिमेन्ट गरेका हुन्छौँ, उहाँहरूलाई हामीले त्यो प्रोभाइड गर्नु पऱ्यो। अनि हाम्रो इभेन्ट चाहिँ एटलिस्ट वर्थफुल चाहिँ हुनु पऱ्यो उहाँहरूको लागि चाहिँ। त्यो भयो भने चाहिँ नेक्स्ट टाइम पनि उहाँहरूसँग कोलाबोरेसन गर्न सजिलो भयो। जस अब इभेन्ट त धेरै इभेन्टहरू गरिन्छ, तर अब इभेन्ट गरिसकिसके पछाडि चाहिँ के लेसन दिने होइन इभेन्टबाट चाहिँ, it's not the event मात्र, अब त्यो इभेन्टमा पार्टिसिपेट गरिसके पछाडि एज अ कन्टेस्टेन्ट भएर उहाँले के सिक्नुहुन्छ, एज अ अडियन्स भइसके पछाडि उहाँले त्यहाँबाट के लिनुहुन्छ भन्ने कुराले चाहिँ अलिकति प्रायोरिटीमा राख्नुभयो भने so it will be easy.
Right. Okay, so what are the main agenda जुन यहाँले अहिले फोकस गर्न चाहनुभएको? Because previously यहाँले गरिसक्नुभयो होइन, सो डिजेबल कम्युनिटीलाई यहाँले एउटा इन्क्लुजिभली ल्याउनु भयो, त्यसपछि you also try the another amazing thing is like Kalinchowk fashion runway, which is like beyond the अलिकति हुन्छ नर्मल होइन नि त, राइट?
हजुर हजुर हजुर।
सबै एउटा त्यो Kalinchowk is already in the height, त्यो प्लेसमा गएर एक हिसाबको एउटा रनवे गर मोडलहरूलाई त्यहाँ वाक गराउनुको लागि it's challenging in itself. अझ यहाँले स्नोफल भएको टाइममै गराउँछु भन्नु पनि भएको थियो, अनफर्चुनेटली स्नोफल भइदिएन त्यो टाइममा, होइन?
हजुर, भएन हजुर।
So we cannot really control the natural things. र त्यो आइडिया कसरी आयो र अब आउने दिनमा चाहिँ कस्तो खालको प्रोजेक्टमा यहाँलाई काम गर्न मन छ अर कस्तो खालको स्टेरियोटाइप जुन सोसाइटीमा एउटा ब्यारियर छ त्यसलाई चाहिँ ब्रेक गर्दै लान मन छ त यहाँलाई?
अब नेक्स्ट प्रोजेक्ट भनेको कालिन्चोकको इभेन्ट अनगोइङै छ। एभ्री हामीले लाइक 2 इयर्स भयो गरेको, अब थर्ड सिजन हुँदैछ। तर अनफर्चुनेटली हामीले जुन बेलामा इभेन्ट गरिरहेछौँ त्यो बेलामा स्नोफल चाहिँ भइरहेको छैन। तर हाम्रो थिम चाहिँ स्नोफलमै मोडल्सहरूलाई स्नोमै वाक गराउने थिम हो हुन चाहिँ, तर त्यो मिट भइरहेको छैन। I think that's hope योचोटि होला त्यो।
Okay. So furthermore, what are the other plans that you have in your mind?
अरू अब एज युजल हामीले त्यो किड्सको इभेन्ट गरिरहेछौँ, अब अवार्ड सोज भइरहेछ, अनि कालिन्चोकको इभेन्ट भइ नै रहेछ। अरू भनेको चाहिँ अब इभेन्ट बाहेक चाहिँ अलिकति प्रडक्सनमा नै जाउँ न भनेर चाहिँ I doing music videos अहिले चाहिँ रिसेन्टली चाहिँ।
So is it fun?
हजुर,
आफूलाई इन्ट्रेस्ट भएकै विषय भयो त्यो भएर पनि, राइट?
एकदम हजुर।
अब यहाँले भनिहाल्नुभयो डिजेबल कम्युनिटीलाई अगाडि बढ्दै गर्दा चाहिँ यहाँले डिफ्रेन्ट खालको च्यालेन्जेस फेस गर्नुपर्ने हुन्छ। So have you expected any kind of sponsorship, any kind of support from external people? Do you have any kind of such request? त्यस्तो केही छ?
हजुर, लाइक विदाउट स्पोन्सर त event it's not possible. So sponsor त चाहिहाल्यो, किनभने त्यहाँ स्टेज सेटअपदेखि लिएर त्यहाँनिर धेरै कुराहरू हुन्छ, त्यो विदाउट स्पोन्सर पोसिबिलिटी हुँदैन। र कोलाबोरेसनमा आउनुहुन्छ, आइराख्नु पनि भएको छ, सो सपोर्ट गरिराख्नु भएको छ।
ओके. सो अब यहाँले अब काम गर्दै जाँदा चाहिँ भनिहाल्नुभयो सुरुमा डान्सबाट स्टार्ट गरेँ भनेर गरेँ, होइन? सो आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ अब आफ्नो एउटा एक हिसाबको सेटिस्फ्याक्सन छ भन्नुभयो, you're kind of happy with the job that you are doing, होइन? सो इन्सपिरेसनको रूपमा धेरैजनाले लिनु पनि हुन्छ होला। र फ्यामिलीको साइडबाट, पेरेन्ट्सको साइडबाट चाहिँ how happy are they, होइन? कस्तो खालको रेस्पोन्स छ?
जस्ट खुसी नै हुनुहुन्छ, किनभने when I was of like 18, 19 I started my own work, आफैले काम गरिरहेको हुन्थेँ अनि इन्डिपेन्डेन्स थिएँ त्यो बेलादेखि नै।
Okay.
So त्यसले गर्दाखेरि they are happy.
What's their response like? Do they participate in the event that you organize, होइन? कस्तो खालको फिडब्याकहरू दिनुहुन्छ?
लाइक अब उहाँहरू त दोलखा बस्नुहुन्छ, बट दोलखामा इभेन्ट गर्दाखेरि चाहिँ they took part त्यो बेलामा चाहिँ।
ओके.
अब अहिले चाहिँ यहाँनिर अलिकति पोसिबिलिटी पनि हुँदैन, आउनु भएको बेलामा आउनुहुन्छ।
ओके. ओके. सो यहाँले चाहिँ एभरेस्ट एक्सेलेन्सी अवार्ड 2024 लगायत अरू विभिन्न अवार्डहरू जित्नु भएको छ, होइन? सो यो अवार्ड जितिराख्दाखेरि चाहिँ who you wanna dedicate those awards to, होइन? र त्यो अवार्डले चाहिँ मोटिभेसन अफकोर्स एक हिसाबको मिल्छ, होइन? सो अगाडि बढ्नको लागि र त्यो अवार्ड डेडिकेट कसलाई गर्नुहुन्छ र किन त्यो अवार्ड चाहिँ कसैलाई डेडिकेट गर्नुहुन्छ यहाँले?
त्यो अवार्ड डेडिकेट चाहिँ अब मलाई जतिले पनि अब मेरो डे वानदेखिबाट इभेन्ट गर्दाखेरि सपोर्ट गरिराख्नु भएको थियो, अहिलेसम्म पनि गरिराख्नु भएको छ। सो उहाँहरू सबैजनालाई डेडिकेट गर्न चाहन्छु, किनभने without them it's not possible to do events. So उहाँहरूको ट्रस्टमा, उहाँहरूको विश्वासमा still I'm doing the events, further long टर्मसम्म पनि गरिराख्ने नै छु। सो जतिले पनि माया गर्नुहुन्छ, जतिले पनि इभेन्टमा सपोर्ट गर्नुहुन्छ मेरो जति पनि इभेन्टलाई, सो उहाँहरू सबलाई डेडिकेट गर्न चाहन्छु त्यो चाहिँ।
राइट. सो इभेन्ट अर्गनाइज गर्ने भन्ने बित्तिकै एउटा ग्ल्यामर र क्राउड मात्र हुँदैन, होइन? त्यस पछाडिको रेस्पोन्सिबिलिटीहरू पनि हुन्छ, होइन? As a successful event organizer भन्न चाहेँ मैले आजको दिनसम्म यहाँले जुन हिसाबले इभेन्ट ब्याक टु ब्याक गरिराख्नु भएको छ, त्यति धेरै स्ट्रगल फेजमा पनि पर्नु भएन, होइन? सो त्यो हिसाबले गर्दा चाहिँ सक्सेसफुल इभेन्ट अर्गनाइजर हुनको लागि चाहिँ के कस्तो रिक्वायरमेन्टहरू चाहिने रहेछन् अथवा कस्तो हुनुपर्ने रहेछ त?
जस कन्टिन्युसली लागि पर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, अनि प्यासेन्स हुनु पऱ्यो, अनि जस आफ्नो कामलाई चाहिँ सही नियतले गर्नु पऱ्यो।
सो यति कुरा भयो भने चाहिँ सक्सेस भइन्छ, होइन?
हजुर हजुर।
बाहिरबाट देखिँदा ग्ल्यामर र क्राउड देखे पनि त्यो एक हिसाबको स्ट्रगल छ जुन अघि पनि यहाँले मेन्सन गरिसक्नुभयो, होइन? सो आउने दिनमा चाहिँ के कस्तो कुरामा चाहिँ इम्प्रुभमेन्ट भइदियो भने, होइन, in general not just you as a team, होइन, सबै टिम मेम्बरले चाहिँ कस्तो खालको इम्प्रुभमेन्ट गरिदिनु भयो भने चाहिँ अझै सहज वातावरण हुने थियो होला काम गर्नको लागि, त्यस्तो कहिले सोच्नु भएको छ?
हजुर हजुर। अब हाम्रो चाहिँ मोस्ट अफ the इभेन्ट्सहरू सबै स्पोन्सरबाटै रन हुने हो। अब नेपालमा फेरि त्यति धेरै ट्रेन्ड पनि छैन sponsorship दिने।
Right right.
जस त्यो कुराहरू चाहिँ अलिकति अन्डरस्ट्यान्डिङमा गयो भनेदेखि चाहिँ I think सबैजनाले चाहिँ आफ्नो इभेन्ट्सहरू चाहिँ मजाले प्रपर वेमा मजाले गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
ओके. इभेन्ट अर्गनाइजर भन्ने बित्तिकै there are so many responsibilities, होइन? एउटा त्यो logistic management, creativity side, so many things that you need to take care of. How do you हुन्छ नि प्लान ओर लाइक हुन्छ नि लिड अ टिम? के कस्तो इन्स्ट्रक्सन हुन्छ यहाँको तर्फबाट यहाँको टिमलाई लिड गर्नुको लागि? Because alone we cannot do anything, with the team we can do everything, right? So त्यो हिसाबले चाहिँ कस्तो खालको इन्स्ट्रक्सन यहाँले आफ्नो टिमलाई दिनुभएको हुन्छ, कस्तो खालको एउटा मार्गदर्शन यहाँले प्रोभाइड गरिराख्नु भएको हुन्छ त?
जस अब हाम्रो इभेन्टमा त त्यहाँ लट्स अफ मेम्बर्सहरू हुन्छ, टिम मेम्बर्सहरू, जस्तै कसले कोरियोग्राफी हेर्नुहुन्छ, कसैले अब डान्सिङको पार्ट हेर्नुहुन्छ, कसैले इभेन्ट म्यानेजमेन्टको पार्ट हेर्नुहुन्छ, कसैले अब एज अ कोअर्डिनेटर भएर पनि काम गरिराख्नुहुन्छ।
Right. Right.
जसले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी जे जे लिनुभएको छ, सो आफ्नो 100% दिनुहोस् अनि राम्रोसँगले गर्नुहोस् भनेर जस we plan त्यसरी चाहिँ।
हजुर।
जस्ट एटलिस्ट हामीसँग जो पार्टिसिपेट गर्नु भएको छ, they have to learn something, केही लिएर जानुपर्छ इभेन्टबाट, we have to give some message, अलिकति त्यसलाई मजाले मिनिङफुल तरिकाले गरौँ भनेर। प्लस हाम्रो त्यो कोरियोग्राफीहरू पनि, प्लस डान्सको सिक्वेन्सहरू जति पनि हुन्छ, सो अलिकति मिनिङफुलै हुन्छ त्यसमा चाहिँ।
ओके, केही न केही हिसाबको मेसेज जाओस्, पोजिटिभ मेसेज जुन चाहिँ सोसाइटीलाई इम्प्याक्ट हुने खालको जाओस् भन्ने हुन्छ, होइन?
हजुर हजुर हजुर।
So moving on, we do have this segment named Too Glam to Give Damn on our show, where I'll be asking you a few questions regarding your own field. So if you don't want to answer those questions, you can skip that as well. All right. So my first question for you would be one word that describes you best as an organizer.
Hard working.
Hardworking, okay. So your go-to stress reliever before a big event. What do you do?
Meditation.
Meditation. You believe in meditation.
Yeah.
It really helps, right?
Yeah.
So most unforgettable event you have ever organized. आफूले organize गरेको event.
Miss Dolakha, that was the first event. त्यही पनि।
Okay. So why was it unforgettable? Because it was first or
It was the first, अनि एकदमै त्यहाँनिर चाहिँ अब लाइक फर्स्ट इभेन्ट भएको भएर अब स्टेजमा देखेको मात्र, त्यो ब्याक स्टेज कस्तो काम हुन्छ, कस्तो प्रेसर हुन्छ, के के कुराहरूलाई फेस गर्नुपर्छ भन्ने थाहा थिएन।
The chaos.
So that was the best success भयो, एटलिस्ट त्यो सक्सेस भएर I'm doing अहिलेसम्म चाहिँ।
Okay. त्यो भयो। Right. That was the very first step of yours.
ए हजुर।
So if not an event organizer, what would you be?
I think I will be a model.
Model.
Yeah, music video model.
Okay. Music video model, an actor. Okay. So your favorite event destination here in Nepal besides Kalinchok?
Besides Kalinchowk, Sailung.
Sailung.
सैलुङमा चाहिँ हजुरको त्यहाँनिर सिँढी छ अनि 100वटा हिल्सहरू छ क्या त्यहाँनिर, 100 हिल्सहरू छ।
Oh, okay.
अनि त्यहाँ इभेन्ट गर्नलाई चाहिँ एकदमै just Interested.
You're interested? Are you already planning?
Planning पहिला नै गरिरहेको थिएँ।
Okay.
अब कालिन्चोकमा त स्नोफल भएको छैन र त्यो प्रपर जुन हाम्रो थिम हो, त्यो थिम हामीले देखाउन सकेका छैनौँ अडियन्ससम्म। त्यो मिट भइसके पछाडि चाहिँ वाज प्लानिङ त्यहाँ गर्नको लागि चाहिँ।
Okay, good luck to you as well.
Thank you.
So one celebrity you would love to collaborate with here in Nepal?
I think Swastima Khadka. A
Swastima Khadka, okay. So biggest lesson you have learned from event failures? Because there might be days where event was not that great successful, होइन? So त्योबाट के सिक्नुभयो यहाँले?
हार मान्नु भएन, सो गर्दै जाँदाखेरि भइहाल्छ।
Okay. So try, try until you die.
Try, try until you die.
Right. So one word to describe Kalinchok Fashion Runway.
अब कालिन्चोक इटसेल्फ एकदम रिलिजियस ठाउँ हो, होइन?
Right.
यो चाहिँ ड्रिम प्रोजेक्ट जस्तै हो मेरो चाहिँ।
Okay, it's a dream. Dream is the right word.
Yeah, it's a dream.
Okay. So who is your biggest inspiration so far?
I think म आफै नै हो।
Okay, you look up to yourself, right?
Yeah.
So हिजोभन्दा आज मैले के बेटर गर्छु अर गर्न सक्छु भन्ने कुराले नै अगाडि बढ्न मोटिभेट गरिरहेको छ।
हजुर, एकदमै।
I think that's what we should believe in as well.
A
So how do you celebrate success after a big show?
अब जति पनि टिम मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूलाई ग्यादरिङ गराएर, सो will enjoy.
Okay. त्यो कुराहरू गरेर होइन, डिफिकल्टिज, त्यसपछि सक्सेसको, फेलियरको कुराहरू गरेर motivation.
सो हजुर, so how can you do much more better अर्को इभेन्टमा?
Much better, of course.
A
Is there any quote that you live by, quotation जस्तो छ, लाइफ मन्त्र जस्तो?
एकदम स्पिरिचुअल पनि छु म। सो I take फास्टिङहरू पनि लिइरहेको हुन्छु मैले, अनि गुरु धारणहरू पनि लिइरहेको हुन्छु, मेडिटेसनहरू पनि गरिरहेको हुन्छु।
Okay. Okay. Okay.
I think त्यसले काम गरिरह होला।
Okay, not just a particular quote त्यस्तो छैन केही पनि।
छैन, हजुर।
Okay. Three things you never forget to carry in an event.
Diary भइहाल्यो, हामी नोटहरू सबै लिस्ट नोटबुक त भइहाल्यो, एउटा भयो।
Notebook. Right.
अनि आफ्नो ड्रेस एकदम रसमा हुन्छ, Last आवरसम्म के लाउने भनेर कन्फर्म केही पनि भएको हुँदैन एकदमै।
Okay. Right. Right. Outfit, notebook, and the next?
हजुर, अनि फोन त अफकोर्स चाहिहाल्यो।
Phone, of course. We should not forget that, right? So if you could organize one event anywhere in the world, where would it be and why?
As an event organizer काम गर्न लागिसके पछाडि चाहिँ not as a nationally मात्र इभेन्ट गर्ने होइन, have to do international इभेन्ट्सहरू भन्ने थियो। अनि I to travel the whole world एक्चुअलमा चाहिँ। अब त्यो चाहिँ अब हेरौँ कतिको सक्सेस हुन्छ। अनि मलाई चाहिँ संसारभरि इभेन्ट गर्नु मन थियो भनौँ न, एउटा ड्रिम थियो।
You still have that?
A still doing, तर आउट अफ नेपालमा त्यति साह्रो गर्न पाएको छैन। त्यस इन्डियामा त I did, तर त्यस बाहेकको अरू कन्ट्रिजहरूमा चाहिँ I was planning, अब गर्न खोजिरहेको छौँ।
Okay.
Let's see.
सबै ठाउँमा अब वर्ल्डको सबभन्दा पावरफुल कन्ट्री भनेकै अब युएस भयो। त्यहाँसम्म भयो भनेदेखि चाहिँ I think yeah, I really did भन्ने हुन्छ होला।
Okay, you have that dream, right?
ए हजुर,
I hope that that day comes soon as well, I know.
thank you, thank you.
So moving on, we completed this round and you tried to answer every questions very precisely, very nicely as well. So moving on, अब यहाँको कोलाबोरेसनको कुरा गर्नुपर्दा you have like collaborated with so many artist होइन अहिलेसम्म आइपुग्दा। सो कोसँग काम गर्न एकदमै सजिलो थियो अर लाइक इन्सपिरेसन एकदम धेरै थियो काम गर्दा त? It should not be the biggest, like biggest name हुनुपर्छ भन्ने छैन, तर there might be some people who are not still on the spotlight but they have really impressed you, inspired you lot. को हुनुहुन्छ त्यस्तो केही छ कुनै इभेन्ट सम्झिनु पर्दा?
अब पहिला हजुर, मैले मिस दोलखा गर्दादेखि नै अब we did collaboration with हाम्रो दिकपाल दाईहरूसँग। सो आजको दिनसम्म नि we still work together. अनि हजुर, अनि जस्ट उहाँहरूले नि इन्सपिरेसन गरिराख्नुहुन्छ।
Dikpal Karki.
अनि I think उहाँ नै हो।
Okay.
Just अलिकति फ्रेन्डली जोन बनाइदिएर अलिकति त्यो एकदम गाह्रो भएको सिचुएसनलाई पनि अलिकति सहज तरिकाले ह्यान्डल गरेर चाहिँ उहाँले अलिकति इन्सपायर गर्नुहुन्छ। सो कम्फर्ट भएको चाहिँ उहाँ नै हो। Just it's been like 7-8 years भइसक्यो we have been working.
Right.
अनि
It's been a smooth journey so far, होइन? So I think comfort is the main thing that everyone wish to while working or like while not working, every कुरामा होइन, इन एभ्री रिलेसनसिप पनि। सो कम्फर्टेबल भयो भने चाहिँ काममा क्रिएटिभिटी आउँछ। अर हाम्रो त इभेन्टको काम भनेको त त्यस्तै खालको हो कि अलिकति क्रिएटिभ हुँदाखेरि होइन मान्छेहरूलाई हिट हुने, क्लिक हुने अर लाइक हुन्छ सधैँभरि सम्झिराख्ने भन्ने हुन्छ।
एकदम हजुर हजुर
अनि मेबी त्यो क्रिएटिभिटी पार्टमा स्ट्रङ भयो भने चाहिँ लङ्गर रनसम्म चाहिँ त्यो इम्प्याक्टफुल पनि हुन जान्छ, right?
हजुर हजुर हजुर।
So moving on, there are so many people out there, especially young people who wants to come to the event. There might be many young people who are working under you as well right now in event organizing pani. So what message do you have to all those people out there who want to come to the event organizing team, be it as a manager or like organizer, हुन्छ नि, or the behind the scene काम गर्नलाई होस् or like event मा एउटा choreography गर्नलाई होस्, there are so many jobs right there, होइन? के मेसेज छ यहाँको उहाँहरूको लागि?
इभेन्टहरूमा काम गर्दाखेरि पनि जस्ट एकदम राम्रै नै हुन्छ, तर अलिकति इन्टेन्सन सही लिएर आउनु पऱ्यो होइन, अलिकति डिसिप्लिनमा बसेर अलिकति मेहनत गर्नुभयो भने एकदमै राम्रो छ यसमा पनि। लाइक एज अ कोरियोग्राफीको पार्ट होस् अथवा इभेन्ट म्यानेजमेन्टको, इभेन्ट कोअर्डिनेसनको, सो एकदमै राम्रो छ यसमा पनि।
ओके।
बट इन्टेन्सन चाहिँ अलिकति राम्रो हुनु पऱ्यो।
ओके, सो फेसन र इभेन्टले चाहिँ अब एउटा सोसियल चेन्जको लागि चाहिँ होइन, एउटा community building, social change, positive एस्पेक्टको लागि चाहिँ कसरी एउटा इन्सपायर गरेको छ अरू लाइक कसरी हेल्प गरेको छ भन्न चाहनुहुन्छ यहाँले? Because you been working in the same field for so many years र यहाँले गर्नुभएको इभेन्टको पनि एउटा इक्जाम्पलहरू हेर्दाखेरि पनि त्यसले चाहिँ अलिकति सोसाइटीलाई इम्प्याक्ट हुने खालके छ नि त। सो कसरी हेल्प गरिरहेको छ?
हजुर, फेसन सोहरूमा, इभेन्टहरूमा पार्टिसिपेट गर्ने साथै लाइक एज अ करियरमा लाइक एज अ मोडलै काम गर्नुपर्छ भन्ने पनि छैन। सो it helps एकदम कन्फिडेन्स लेभल बिल्डअपदेखि लिएर आफ्नो पर्सनालिटी ग्रुमिङदेखि लिएर, सो डिफ्रेन्ट फिल्डमा it helps एकदमै नै, जुन चाहिँ हामीलाई डेली डे टु डे लाइफमा हामीलाई चाहिराख्ने कुराहरू नै हुन्छ त्यसमा।
Okay.
So it helps एकदमै त्यो चिजहरूमा पनि।
So you being from the same background, how much has it helped you personally?
एकदमै जस्तै अब डिफ्रेन्ट मान्छेहरूसँग घुलमिल भइराख्नु पर्ने हुन्छ, अब डिफ्रेन्ट ठाउँमा इभेन्ट गर्न गइराख्नु पर्ने हुन्छ, त्यसले गर्दाखेरि so we do have confidence सबैजनासँग बोल्नको लागि, मजाले घुलमिल हुनको लागि, काम गर्नको लागि नयाँ ठाउँमा पनि। अब कतिपय ठाउँमा त हामीले कहिले नभेटेको मान्छेहरूसँग गएर पनि एक डेढ महिना बसेर काम गरेर आउनुपर्ने हुन्छ।
Right.
So एउटा कन्फिडेन्स मजाको बिल्डअप चाहिँ हुन्छ।
Okay. So as a young entrepreneur, होइन, there are so many challenges, especially in the country like Nepal, होइन, फाइनेन्सियली मात्र नभई धेरै खालको च्यालेन्जेसहरू, क्रेडिबिलिटीको कुराहरू पनि हुन्छ होइन। सो यो नेपाली फेसन इन्डस्ट्रीमा चाहिँ एज एन यङ अन्टरप्रेनर यहाँले चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ, त्यस्तो खालको च्यालेन्जेसलाई कसरी चाहिँ ट्याकल गर्दै आइराख्नु भएको छ?
Challenges just we have been doing अहिलेसम्म पनि अनि गरिरहेछौँ। अब त्यस्तो त आइरहेको हुन्छ, अब कतिपय इभेन्टमा एकदमै लस होला जस्तो पनि हुन्छ। सो it's okay, अर्को इभेन्टमा कभर भइहाल्छ भन्ने हिसाबमा अब गरिरहेछौँ। Let's hope राम्रै होला पछि। जस्ट ब्याक हटेको छैनौँ, अब चुज गरिसकेको फिल्ड ब्याक किन हट्ने, पछिसम्म अहिले मिहिनेत गऱ्यो भने I think अलिक पछि राम्रो होला नि त भनेर लङ्गर।
राइट, लङ्गर रनको लागि।
हजुर, सो त्यसरी म्यानेज गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
ओके ओके ब्राइट इभेन्ट म्यानेजमेन्ट कम्पनीको चाहिँ इन्स्ट्यान्ट हुने इभेन्टहरू चाहिँ के के छ त?
हाम्रो आफ्टर अब सबै इभेन्टहरू आफ्टर टिआर हुँदैछ। हाम्रो स्पर्श म्युजिक भिडियो अवार्ड हुँदैछ, 5th Edison. अनि
So were you part of this fifth edition from the very beginning?
I was there like third एडिसनबाट part भएको म, थर्ड एडिसनबाट।
Third edition, okay.
अनि त्यस पछाडि किड्सको इभेन्ट हुँदैछ, फेस्ट अफ किड्स नेपाल, त्यो चाहिँ अलिक लामो समय भइसक्यो ट्रेनिङ भएको, प्रोटेस्टले एक बच्चाको इक्जामले गर्दा एकदम लम्बिरहेछ। अनि त्यस पछाडि मोफसलको इभेन्ट हुँदैछ यो वर्ष चाहिँ धनगढीमा, मिस्टर एन्ड मिस धनगढी। अनि अब कालिन्चोक इभेन्ट र विलचेयरको इभेन्ट अनगोइङ छँदैछ त्यो त।
So back to back events are coming up.
हजुर।
होइन, how prepped are you?
एकदमै। जस अब वर्षभरिको कतिवटा इभेन्ट हुन्छ भनेर क्यालकुलेसन भइरहेको हुन्छ, सो त्यो प्रिपरेसन गइरहेकै हुन्छ।
Okay, so what's the most fun one? Because यहाँले किडलाई पनि एउटा समावेश गर्नुभएको छ, डिजेबल कम्युनिटीलाई पनि समावेश गर्नुभएको छ, टिनेजर्स एन्ड अडल्ट ग्रुपलाई पनि समावेश गरेर इभेन्टहरू गर्दै आइराख्नु भएको छ। सबैभन्दा फन एक्साइटिङ चाहिँ कुन इभेन्ट चाहिँ लाग्छ यहाँलाई यसरी क्याटेगोराइज छुट्याउँदै गर्दाखेरि?
विल चेयरको लाग्छ मलाई चाहिँ। जस्तो उहाँहरूको जुन एक्साइटमेन्ट हुन्छ ट्रेनिङमा आउँदाखेरि, जुन हिसाबले उहाँहरूले इन्जोय गर्नुहुन्छ ट्रेनिङ सेसन, फिनाले सेसनहरू, सो त्यो इभेन्ट चाहिँ एकदमै रमाइलो लाग्छ, इन्जोय अरू सबै पनि लाग्छ, तर त्यो चाहिँ अलिकति अलिकति डिफ्रेन्ट भएको भएर पनि होला। अनि उहाँहरूले बढी इन्जोय गर्नुहुन्छ त्यो इभेन्ट चाहिँ। उहाँ जस्ट will चेयरमा रनवेमा सिक्वेन्स बनाइराख्दा, डान्स गरिराख्दा, त्यो उहाँहरूलाई त्यो मेकअपमा, ड्रेसमा उहाँहरूले आफूलाई चाहिँ एकदमै त्यो टाइममा चाहिँ एकदमै ह्याप्पी भएको फिल गर्नुहुन्छ, अनि त्योलाई चाहिँ एकदम इन्जोय गरिन्छ।
Okay, that's really sweet as well. We are almost at the end of the show, होइन? जाँदा जाँदै what advice do you have to all those aspiring event organizer who wants to maybe leave some kind of impactful work that you are doing in the community, in the society? के मेसेज छ यहाँको तर्फबाट उहाँहरूलाई?
इभेन्ट अर्गनाइजर भएर आउँदै हुनुहुन्छ, लाइक ब्युटी प्याजेन्ट्समा, फेसन इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ एकदमै राम्रो छ होइन, तर अब तुरुन्तै हुँदैन, टु टेक प्यासेन्स, केही टाइम लाग्छ, ढिलो चाँडो हुन्छ। जस राम्रोसँगले डिसिप्लिनमा बसेर राम्रो गुड इन्टेन्सनमा एकदम हार्डवर्किङ भएर आउनुभयो भने चाहिँ एकदमै राम्रो छ।
Thank you so much for your time today. It was lovely talking to you.
Thank you, thank you so much.
All right. So with that amazing conversation with event organizer Mr. Rajan Budhathoki, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.